डीआईजीपी कपको लगभग नजिक आइसकेका छौँ। भोलि 19 गते चाहिँ हामीले फाइनलको फुल फेजको प्रिपरेसनहरू तयारी गरिसकेको छौँ र भोलि 11:30मा हाम्रो नेपाल कोशी प्रदेश प्रहरी कार्यालयका डीआईजी विनोद घिमिरे सरको प्रमुख आतिथ्यतामा चाहिँ यो कार्यक्रमको समापन समारोहको आयोजना गरेका छौँ र त्यसमा हामीले गर्नुपर्ने सम्पूर्ण तयारीहरू फाइनलको लागि तयारी गरिसकेका छौँ।
हजुर हजुर हजुर
अब हामीसँग प्रभात इङ्ग्लिस स्कुल र नेपाल पुलिस रेड भर्सेस रेडको चाहिँ भोलि फाइनल म्याच हुनेछ।
हजुर।
हामी दुवै टिमलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छौँ।
सर, अब लामो ग्याप पछाडि यो चाहिँ सातौँको संस्करणको आयोजना गर्नु हुँदा पनि अब फाइनल चरणमा पुग्नु भएको छ होइन, र त्यो बिचमा सहभागिताको हिसाबले र अन्य हिसाबले कस्तो पाउनुभयो?
हामीले एउटा कुरा भन्न छुटाएँ मैले, हामी चाहिँ यो एउटा ऐतिहासिक क्षणको साक्षी हुन पाएकोमा हामी एकदमै गौरवान्वित महसुस गर्छौँ। 19 वर्षपछि यो टुर्नामेन्ट फेरि सञ्चालन गर्ने नेपाल पुलिस स्कुल धरानले अवसर पायो र अर्को चाहिँ त्यसको संयोजन गर्ने अवसर मैले व्यक्तिगत रूपमा पनि पाएँ। त्यसको हिसाबमा चाहिँ म धेरै खुसी छु।
हजुर
हामीले 16वटा टिममा लिमिट गरेको थियौँ। त्यसमा हामीलाई धेरै धेरै टिमहरूलाई चाहिँ त्यो 16वटा टिममा अटाउनलाई धेरै हम्मे पर्यो, किनभने हामीसँग यो डीआईजीपी कप खेल्नकै लागि भनेर आउने धेरै स्कुलहरू चाहिँ हुनुहुँदो रहेछ।
हजुर
यो चाहिँ आगामी वर्षमा चाहिँ 16भन्दा बढी टिमहरूलाई चाहिँ सहभागी गराएर बरु एक दिनमा 3वटा गेमहरू गराएर भए पनि 16भन्दा बढी टिम, बढीभन्दा बढी टिम सहभागी गराउने भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ।
हजुर हजुर।
यसमा अलिकति हाम्रो कमजोरी भनौँ कि हामीले अलिकति नजानेको फुटबल सम्बन्धी अलिकति कम ज्ञान भएको अर्गनाइजरको हिसाबले चाहिँ त्यो महसुस गरेका छौँ। त्यसलाई चाहिँ हामी अर्को वर्ष चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।
सर, अब एन्फाहरूसँग चाहिँ सहकार्यमा नै गर्नुभएको छ होइन?
हामी नियमित यो सुरुवात नै एन्फाको सहकार्यमा भएको हो।
हजुर।
हाम्रो एन्फा कोशी प्रदेशको अध्यक्ष किशोर राई सर पनि आउनु भएको थियो। त्यस्तै एन्फा सुनसरीको अध्यक्ष नवीन सर, धरान फुटबल क्लबको प्रताप सर, सबैसँग हामीले त्यो स्टेक होल्डरसँग हामीले प्रिलिमिनरी डिस्कसन गऱ्यौँ यसलाई रिभाइभ गर्ने विषयमा चाहिँ। त्यसपछि मात्रै हामीले सुरु गऱ्यौँ। उहाँहरूले हामीलाई अहिलेसम्म सहयोग पनि गरिरहनु भएको छ। उहाँहरूको सहयोगमै काम भएको छ।
भनेपछि अब यो नयाँ अनुभवसँगै अब यो फाइनलमा पुग्नुभयो होइन, अब यसको लागि हाम्रो अग्रिम शुभकामना पनि छ।
एकदमै धन्यवाद। हामी दुवै टिम दावेदार छौँ भनेर अघि पनि भन्यौँ, त्यो अभियसली रहन्छौँ पनि। तर हाम्रो मूल उद्देश्य भनेको चाहिँ भोलि राष्ट्रिय स्तरमा खेल्ने, इन्टरनेसनल स्तरमा खेल्ने एउटा राम्रो खेलाडीको, यदि यहाँ खेलेको खेलाडीले त्यो स्तरको खेलाडी हामी उत्पादन गर्न भोलि सफल भयो भने चाहिँ यो प्रतियोगिता सफल भएको चाहिँ हामीले मान्नेछौँ। एकदम पत्रकार साथीहरूले सबैले राम्रो कभरेज गरिदिनु भएको छ। यसलाई चाहिँ कोशी प्रदेशभरि मात्रै नभएर राष्ट्रिय रूपमै यो फुटबल प्रतियोगिताको चाहिँ प्रचार प्रसारहरू भएको छ। त्यसको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हुन्छ त, धन्यवाद सर।
Thank you हजुर।
दर्शकवृन्द, अब भोलि फाइनल यो सातौँ कोशी प्रोभिन्स इन्टर स्कुल डीआईजीपी रनिङ फुटबलको प्रतियोगिताको भोलि फाइनल भइराखेको छ। उहाँ सरले भने जस्तै यो आज के कति तयारी भयो भन्ने उहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको छ दर्शकवृन्द।